आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा लामो गृह कार्यपछि सरकार र जेनजी समूहबीच विभिन्न विषय समेटिएका एक सम्झौता पत्रमा हस्ताक्षर।
यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ।
स्वास्थ्य मन्त्रालयद्वारा आजबाट मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालनमा।
एकातिर हामी सबैजना खुलेर कुरा गरौँ भन्छौँ, अर्कोतिर सेवा पनि हुन्छ।
स्वास्थ्य मन्त्री सुधा गौतम र अन्तर्राष्ट्रिय प्रसङ्गमा थाइल्यान्ड र क्याम्बोडिया बीच सीमामा द्वन्द्व चर्किँदै गर्दा लडाईँ रोक्न अमेरिकाको आग्रह। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोले ओस्लोमा नोबेल शान्ति पुरस्कार समारोहमा उपस्थित विशिष्ट व्यक्तिहरूमाझ आफ्नो छोरीको माध्यमबाट दिइएको भाषणमा प्रजातन्त्रहरूले स्वतन्त्रता रक्षा गर्न लड्नुपर्ने बताएकी छन्। उनले स्वतन्त्र हुन चाहनेले मानव जातिलाई समग्रमा योगदान पुर्याउने बताएकी हुन्। यसअघि नोबेल इन्स्टिच्युटले भेनेजुएलाकी प्रजातन्त्रवादी नेत्री मचाडो सुरक्षित रहेको र उनी ओस्लो आउँदै गरेको पुष्टि गर्न पाउँदा अत्यन्तै खुसी रहेको जनाएको थियो। ओस्लोमा रहेकी लुसी हकिङ्स भन्छिन्,
But it was confirmed to the BBC just in the past hour or so, and I can read you out the comment that we have from the Nobel Committee.
बीबीसीले यो कुरा पुष्टि गरेको छ र म Nobel कमिटिको यो टिप्पणी पढ्न सक्छु कि Maria यो कार्यक्रममा आउनका लागि आफूले सक्ने सबै गरिन्, एउटा त्यस्तो यात्रा जुन अति खतरनाक अवस्थामा गरिएको छ। बीबीसीकी लुसी हकिङ्सको भनाई। गत चुनावको विवादास्पद परिणामबारे प्रश्न उठाएपछि उनीमाथि देशद्रोहको आरोप सरकारले लगाएको थियो र उनी महिनौंदेखि लुकेर बसेकी थिइन्। क्याम्बोडिया र थाइल्याण्ड बीच तेस्रो दिन पनि लडाईँ भइरहेको छ र दुवै पक्षले भारी हतियारहरूको प्रयोग गरिरहेका छन्। थाइल्याण्डले आफ्ना कम्तीमा 5 जना सैनिक मारिएका जनाएको छ। क्याम्बोडियाले कम्तीमा 9 जना सर्वसाधारण मारिएको जनाएको छ, तर सैनिकहरूको हताहतीबारे केही बताएको छैन। क्याम्बोडियाका केन्द्रहरूमा बम प्रहार गर्न थाइल्याण्डले आफ्नो शक्तिशाली हवाई बल प्रयोग गरिरहेको छ। लडाईँका कारण मानिसहरू सीमा क्षेत्रबाट लाखौंको संख्यामा घर छोडेर अन्यत्र गइरहेका विवरणहरू आएका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वमा रहेको सीमावर्ती सहर उभिरामा विद्रोही समूह M23 प्रवेश गरेको छ। बुरुण्डीमा रहेका अधिकारीहरूले भने सीमा बन्द गरिसकेको बताएका छन् र एकजना अधिकारीले फ्रेन्च समाचार संस्थालाई उभिरासँग जोडिएका दुईवटा नाकाहरू अब सैन्य क्षेत्र मानिएको जनाएका छन्। बुरुण्डी कंगोको साझेदार हो र विगतमा सीमामा रुवान्डा समर्थित विद्रोही विरुद्ध उनीहरूलाई अगाडि बढ्न रोक्नका लागि सीमामा आफ्ना फौज खटाएको थियो। किगालीले भने पछिल्लो लडाईँमा कुनै संलग्नता नरहेको जनाएको छ। गत महिना नाइजेरियामा एउटा क्याथोलिक विद्यालयबाट बन्दुकधारीले अपहरण गरेका 100 स्कुले विद्यार्थीहरूको आफ्ना परिवारसँग पुनर्मिलन भएको छ। अभिभावकहरू उनीहरूको व्यग्र प्रतीक्षामा थिए र असाध्यै सुरक्षा दिइएको गाडीको लस्करमा ती विद्यार्थीलाई ल्याइएको थियो। अझै अपहरणकारीहरूले राखेका 153 जना विद्यार्थी र 12 शिक्षकहरूलाई रिहा गर्न प्रयासहरू जारी रहेको अधिकारीहरूले बताएका छन्। र गाजाका केही क्षेत्रमा मुसलधारे पानी परेको छ, जहाँ सयौं हजार प्यालेस्टिनीहरू पालमुनि बसिरहेका छन् भने धेरै बास बिना नै छन्। हिउँदमा परेको उक्त वर्षाले व्यापक रूपमा बाढी निम्त्याउने ठानिएको छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसी को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
पुनः स्वागत छ। हप्तौं यताको गृह कार्यपछि अन्तरिम सरकार र जेनजी समूहहरूबीच एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। केही बेर अघि भएको सम्झौतामा संविधान संशोधनका लागि सुझाव आयोग गठन लगायत विभिन्न विषय समेटिएका छन्। भदौ 23 र 24 गतेको आफूहरूको प्रदर्शनलाई आन्दोलनको मान्यता दिन जेनजी समूहहरूले दबाब दिँदै आएको पृष्ठभूमिमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षरपछि प्रधानमन्त्री सुशीला कार्कीले भनिन्,
आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बीचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाई सम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एकतर्फबाट एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्री हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बीचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले रक्तपातको आन्दोलन नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ।
त्यहाँ उपस्थित केही युवाले चाहिँ सम्झौतापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै विरोध जनाएका थिए। सिंहदरबारमा भएको हस्ताक्षर कार्यक्रममा जेनजी समूहका प्रतिनिधिहरू, प्रदर्शनमा ज्यान गुमाएको शहीदका परिवार र घाइते लगायतका उपस्थिति थियो। अर्को विषय, सरकारले आजबाट फागुन 30 गतेसम्मका लागि देशभरि मानसिक स्वास्थ्य सचेतना अभियान सुरु गरेको छ। खास गरी भदौको जेनजी आन्दोलनपछि मानसिक स्वास्थ्य समस्या लिएर अस्पताल पुग्ने बिरामीहरू बढ्न थालेका विवरणबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अभियान सञ्चालनमा ल्याएको हो। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमलाई अभियानको मुख्य उद्देश्यबारे सोधेका छौँ।
स्वास्थ्य मन्त्रीको मैले शपथ ग्रहण गरेकै दिन मलाई पत्रकार साथीहरूले सोध्नु भएको थियो, तपाईँको प्राथमिकता के हुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ भनेर। मैले त्यसमा मेरो नम्बर 1 प्राथमिकता, अहिलेको लागि पहिलो प्राथमिकता मानसिक स्वास्थ्य हुन्छ भनेको थिएँ। किनभने शारीरिक स्वास्थ्यमा ध्यान यथेष्ट दिएका छौँ, तर मानसिक स्वास्थ्यमा अझ थप ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ भन्ने हिसाबले र हाम्रो देशको तथ्याङ्क हेर्दाखेरि झन्डै 700 व्यक्तिहरू प्रति वर्ष आत्महत्या गरिराखेको र हाम्रो देशका वयस्क युवाहरू र किशोर किशोरी बालबालिका यी सबैमा पनि मानसिक स्वास्थ्यको समस्याहरू देखा परेको, अस्पतालहरूमा पुग्न नसक्ने, किनभने हाम्रो समाजमा मानसिक रोगीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण नै अलिकति नकारात्मक भइराखेको अवस्थामा मानसिक स्वास्थ्यको बारेमा खुलेर छलफल गर्नुपर्छ र मानसिक स्वास्थ्यको बारेमा हामीले संवादहरू सुरु गर्नुपर्छ भनेर मनका कुरा बोलौँ, मनको कुरा गरौँ भन्ने नाराका साथ यो मानसिक स्वास्थ्यको अभियान चलाएको। यसको मुख्य उद्देश्य भनौँ मानसिक स्वास्थ्यको बारेमा यो अन्य स्वास्थ्य जस्तै हो र यसको विषयमा खुलेर हामीले छलफल गर्नुपर्छ र मानसिक स्वास्थ्यका समस्या भएका व्यक्तिहरूलाई पीडादायी अवस्थाबाट निकास निकाल्नुपर्छ भन्ने नै विषय हो।
के के गरिनेछ यो अभियान अन्तर्गत?
बेसिकली यो खुलेर कुरा गरौँ मानसिक स्वास्थ्य भन्ने नै हो। सबै हाम्रा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायतका निकायहरू, हाम्रा साझेदार गैर सरकारी सङ्घ सङ्गठनहरू, हाम्रा सुरक्षाका निकायहरू, सबै क्षेत्रलाई हामीले समावेश गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यो हामी गर्दैछौँ। त्यो हाम्रो राष्ट्रिय रणनीतिमा हामीले राख्यौँ। अब स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि गर्नुपर्छ, त्यो हामी गरिराखेका छौँ। मानसिक स्वास्थ्य समस्या भएर पनि सबै अस्पतालका क्लिनिकहरूमा पुग्यो भने त्यो मानसिक स्वास्थ्यको पहिचान गरी त्यो डाक्टर साहबहरूले अथवा जो स्वास्थ्य कर्मी छन्, हाम्रो नर्स दिदी बहिनी, उनीहरूले पनि पहिचान गरेर त्यही अनुसारको परामर्श दिन सक्ने र यो लैङ्गिक हिंसासँग जुटेको पनि विषय भएको भएर हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, ती मार्फत पनि परामर्श सेवाहरू दिने।
अब अन्त्यमा यो अभियान अन्तर्गत मानसिक स्वास्थ्य बारे सचेतना फैलाउनुका साथै सेवा प्रदान गर्ने हिसाबले के के गरिनेछ?
हैन, मनोसामाजिक परामर्श दिइन्छ। हामीले 400 जना मनोसामाजिक परामर्शदाताहरू ट्रेन्ड हुनुहुन्छ। विभिन्न हाम्रो रेगुलर करिकुलमबाट पनि हामीलाई नर्स दिदीबहिनीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई अलिकति ओरिएन्टेसन प्राप्त छ। खालि अहिलेसम्म नभइराखेको के हो भने खुलेर व्यक्तिहरूले भन्न नसकिराखेको अवस्था र अहिले हामी सङ्घ अन्तर्गतका जति अस्पतालहरू छन् सबै अस्पतालमा त विशेषज्ञ सहितको सेवा पनि उपलब्ध छ। विशिष्टीकृत हाम्रो मानसिक अस्पताल जुन छ लगनखेलमा भएको त्यो र शिक्षण अस्पतालहरूबाट त पहिलादेखि नै मानसिक स्वास्थ्यको विशेषज्ञ सेवा प्रदान गरिआएकै हो। बाल स्वास्थ्यको लागि बालबालिका केन्द्रित मनोसामाजिक परामर्श हाम्रो कान्ति बाल अस्पतालबाट पनि हुन्छ। यही सेवा विस्तार गरेर इन पेसेन्टको रूपमा, भर्ना भएरै उपचार गर्ने रूपमा र आउट पेसेन्टको रूपमा हाम्रो यो ठुला अस्पतालहरू सबैमा हामीले फैलाउने प्रयास गरेका छौँ। अहिले हामीले धेरै जसो मेडिकल कलेजहरू र अरू अस्पतालहरूलाई पनि।
तपाईँहरूले सबैले मनोसामाजिक परामर्शलाई प्राथमिकतामा राख्नुहोस्, सेवा दिनुहोस् भनेका छौँ र उहाँहरू मार्फत पनि सेवाको विस्तार हुन्छ। किनभने मान्छेलाई जागरुक चाहिँ गराइदियो अनि सेवा भएन भने त झन् बरु थाहा नपाएकै जाति छ नि त, थाहा पाउनु र सेवा नपाउनुमा त। त्यस कारणले प्यारलल जान्छ, साइड बाई साइड जान्छ। एकातिर हामी सबैजना खुलेर कुरा गरौँ भन्छौँ, अर्कोतिर सेवा पनि हुन्छ। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने सेवा एक्चुअली स्वास्थ्यकर्मीको सेवा या मनोसामाजिक परामर्शदाताको सेवा चाहिने संख्या थोरै हुन्छ, न्यून हुन्छ। किनभने धेरै जसो आफ्ना साथीभाइले, आफ्ना घर परिवारले, आफ्ना स्कुलका शिक्षकहरूले, शिक्षिकाहरूले नै परामर्श दिएर यो ठिक हुन सक्ने कुराहरू हुन्। त्यसमा हाम्रो ध्यान अलि नपुगेको, त्यसमा चाहिँ अझ हामी बढी ध्यान दिउँ भनेर यो सर्वसाधारणको लागि जानकारीमूलक अभियान चलाइएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम। साझा पखमा नेपाल बाहिरको एउटा विषय। थाइल्याण्ड र क्याम्बोडिया बीच 3 दिनीयता सीमामा द्वन्द्व चर्किरहँदा लडाईँ तत्काल रोक्न अमेरिकाले आग्रह गरेको छ। उक्त द्वन्द्वमा अहिलेसम्म कम्तीमा 10 जनाको ज्यान गइसकेको छ भने दसौँ हजार मानिस विस्थापित भएका विवरणमा जनाइएको छ। ब्याङ्ककमा हुने साउथ इस्ट एसिया गेम्स सुरु हुने अघिल्लो दिन क्याम्बोडियाले आफ्नो टोली फिर्ता बोलाएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
क्याम्बोडिया र थाइल्याण्ड बीचको सीमामा द्वन्द्व चर्किँदा त्यसले 5 लाख भन्दा बढी मानिसहरूलाई घर छोडेर अन्यत्र जान बाध्य पारेको बताइएको छ। थाई हवाई हमला पनि क्याम्बोडियामा जारी छ, जसमा सैन्य कमाण्ड केन्द्रका रूपमा प्रयोग गरिएको शंका गरिएका 3 क्यासिनोहरू परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशका नेताहरूसँग फोनमा कुरा गर्ने बताएका छन्। विदेश मन्त्री मार्को रुबियोले गत अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यस्थता गरेको शान्ति सम्झौतामा उल्लेख भएका उपायहरू दुवै पक्षले मान्नुपर्ने र अहिले चलिरहेको द्वन्द्व मत्थर बनाउनु पर्ने बताएका छन्। गत जुलाईमा दर्जनौंको ज्यान जाने गरी भएको झडप यताको यो सबैभन्दा गम्भीर झडप हो र यो रोक्नका लागि आफूले दुवै देशका नेतालाई फोन गर्ने ट्रम्पले बताएका हुन्। दुवै देशले द्वन्द्व पुनः बल्झाएको आरोप एक अर्कामाथि लगाएका छन्।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। नेपालमा रहेका बाघहरूको अवस्थाबारे विस्तृत जानकारी सङ्कलन गर्ने उद्देश्यका साथ आउँदो पुस 1 गतेदेखि बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना गर्न लागि अधिकारीहरूले बताएका छन्। नेपालमा प्रत्येक 4 वर्षमा बाघको गणना गरिँदै आएको छ। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
दुर्लभ पाटेबाघको गणना यसपटक चितवन पर्सा क्षेत्रबाट सुरु हुनेछ। चितवन पर्सा क्षेत्रमा बाघ गणना सुरु भएको 5 दिनपछि बाँके बर्दिया क्षेत्रमा सुरु हुनेछ भने चितवन पर्सा क्षेत्रको गणना सकिएपछि शुक्ला फाटा लालझाडी क्षेत्रमा सुरु हुने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका इकोलोजिस्ट हरिभद्र आचार्यले बताए।
बाघ पाउने वन क्षेत्रलाई हरेक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा 15 दिनभन्दा बढी राखेर त्यसले खिचेको फोटोहरूको आधारमा बाघ इन्डिभिजुअल टाइगर पहिचान गरेर त्यसको आधारमा हामीले संख्यालाई नै दिएर एउटा मोडलमा फिट गर्छौँ र बाघको अनुमान संख्या निकाल्छौँ।
बाघ गणना चितवन पर्सा क्षेत्रमा 3वटा ब्लक, बाँके बर्दियामा 4, शुक्ला फाटा लालझाडी क्षेत्रमा 1 गरी 8वटा ब्लकमा विभाजन गरेर गरिने उनले बताए। बाघ गणना प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाइ 2 किलोमिटर चौडाइको 200 देखि 250वटा ग्रिडमा क्यामेरा राखेर गरिनेछ। बाघ गणनाको लागि करिब 1100 क्यामेरा प्रयोग हुनेछन् भने 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ गणना गरिनुको उद्देश्यबारे फेरि इकोलोजिस्ट हरिभद्र आचार्य।
सबै वन क्षेत्र जहाँ बाघ पाइन्छ त्यो ठाउँको सर्वेक्षण गर्छौँ र त्यसको साथसाथै अलि बाहिरको वन क्षेत्रमा पनि बाघको यता कता उपस्थित हुन सक्ने ठाउँलाई अनि बाघ पुगेको नपुगेको त्यो पनि सर्वेक्षण गर्छौँ। त्यसको साथसाथै बाघको आहारा प्रजातिको पनि सर्वेक्षण गर्छौँ। त्यसरी 3 महिना लगाएर चाहिँ हामीले बाघको सर्वेक्षण गर्छौँ।
सन् 2000 को तथ्याङ्क अनुसार नेपालमा 355वटा बाघ रहेका छन्। ईश्वर जोशी, बिबिसी, नारायणगढ।